सो आन्दोलनका क्रममा सुरक्षा निकायबाट अत्याधिक बल प्रयोग हुँदा 19 जना प्रदर्शनकारीको मृत्यु भएको र ठूलो संख्यामा नागरिक घाइते भएको पुष्टि भएको छ। प्रतिवेदनमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, तत्कालीन गृहमन्त्री रमेश लेखक र तत्कालीन सूचना तथा सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले मानव अधिकार उल्लङ्घन गरेको ठहर गरिएको छ। तर उनीहरूलाई सजाय गर्ने स्पष्ट कानुनी व्यवस्था प्रचलित कानुनमा नरहेकाले दण्डहीनता रोक्न नयाँ कानुन बनाएर भए पनि कारबाहीको दायरामा ल्याउन सरकारलाई सिफारिस गरिएको छ। यसैगरी आयोगले आन्दोलनको नेतृत्व गर्ने हामी नेपालमाथि समेत थप सूक्ष्म अनुसन्धान गर्न भनेको छ। आन्दोलनका क्रममा कारागार तथा बाल सुधार गृहहरू तोडफोड गरी कैदीबन्दी भागेको र 10 जनाको मृत्यु भएको घटनामाथि पनि छानबिन गर्न सिफारिस गरिएको छ। आयोगले आन्दोलन र त्यसपछि भएका हिंसात्मक घटनामा ज्यान गुमाएका प्रदर्शनकारी तथा सर्वसाधारणका परिवारलाई उचित राहत तथा क्षतिपूर्ति उपलब्ध गराउन समेत सरकारको ध्यानाकर्षण गराएको छ। विश्वको सर्वोच्च शिखर सगरमाथाको देश नेपालमा अहिले वसन्त ऋतुको आरोहण लहरसँगै हिमाली पर्यावरण र पर्वतारोहीहरूको सुरक्षाको बहस फेरि सतहमा आएको छ। आज काठमाडौँमा आयोजना गरिएको एभरेस्ट समिटर्स समिट 2026मा विश्वका 26 देशका 176 जना सगरमाथा आरोहीहरूलाई विशेष पदक र प्रमाणपत्रसहित सम्मान गरिएको छ। सोही अवसरमा सम्बोधन गर्नुहुँदै राष्ट्रपति रामचन्द्र पौडेलले दिगो हिमाली पर्यटन र वातावरण संरक्षण अहिलेको टटकारो आवश्यकता रहेको बताउनु भएको छ।
नेपालको अर्थतन्त्र र अन्तर्राष्ट्रिय पहिचानको मेरुदण्ड मानिएको पर्वतीय पर्यटन पछिल्लो समय जलवायु परिवर्तन र फोहोर मैलाको चपेटामा परिरहेको छ। यही पृष्ठभूमिमा पर्वतारोहीहरूको साहसको कदर गर्न र हिमाल बचाउने एजेन्डामाथि बहस गर्न काठमाडौँमा विश्वभरका आरोहीहरू भेला भएका छन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको सहकार्य तथा एभरेस्ट अलायन्स नेपालको आयोजनामा भएको यो दोस्रो संस्करणको सम्मेलनमा 32औं पटक सगरमाथा चढेर विश्व कीर्तिमान कायम गर्नुभएका कामी रिता शेर्पा र महिलातर्फ कीर्तिमानी आरोही लाक्पा शेर्पा सहित 26 देशका 176 आरोहीलाई सम्मानित गरियो। कार्यक्रमको पूर्व सन्ध्यामा आज बिहान आयोजित समिटर्स ब्रेकफास्टमा सरिक हुनुभएका राष्ट्रपति रामचन्द्र पौडेलले सगरमाथा नेपालको मात्र नभई विश्वकै अमूल्य प्राकृतिक सम्पदा भएकाले यसको प्राकृतिक स्वरूप जोगाउन अन्तर्राष्ट्रिय सहकार्य आवश्यक रहेको औल्याउनुभयो।
हिमाल र हिमाली पर्वतारोहण पर्यावरणको संरक्षणका लागि अन्तर्राष्ट्रिय सहकार्य, संवाद तथा सचेतना। यस अवसरमा म यो सम्मेलनको सफलताको लागि सबैलाई शुभकामना दिन्छु।
हुन पनि हिमनदीहरू पग्लिने क्रम र पर्वतीय क्षेत्रमा थुप्रिने फोहोरले हिमाली पर्यावरण मात्र होइन, स्थानीय समुदायको जनजीवन समेत संकटमा पारेको छ। कार्यक्रममा पर्यटन मन्त्री खड्गराज पौडेलले हिमालको संरक्षण सम्पूर्ण विश्वको साझा उत्तरदायित्व भएको बताउनुहुँदै आरोहीहरूको सुरक्षा र आपतकालीन उद्धार प्रणालीलाई सुदृढ बनाइने प्रतिबद्धता व्यक्त गर्नुभयो। अर्कोतर्फ आरोहणलाई सुरक्षित बनाउन नेपाली शेर्पा गाइडहरूको भूमिका अतुलनीय रहँदै आएको छ। चर्चित पर्वतारोही एवं सेभेन समिट ट्रेक्सका सञ्चालक मिङमा शेर्पाले अहिलेका शेर्पाहरू व्यावसायिक रूपमा अझ दक्ष भएको बताउनुभयो। आयोजक संस्था एभरेस्ट अलायन्स नेपालका अध्यक्ष सुदर्शन नेपालका अनुसार यो सम्मेलन नेपालको पर्वतीय पर्यटनलाई विश्वमाझ अझ उच्च राख्ने एउटा अन्तर्राष्ट्रिय मञ्च बनिसकेको छ। पर्यटन मन्त्रालयका सचिव मुकुन्द प्रसाद निरौलाले पनि जलवायु परिवर्तनको गम्भीर असरप्रति चिन्ता व्यक्त गर्दै यो समिट फलदायी हुने विश्वास व्यक्त गर्नुभयो। कीर्तिमानी आरोहीहरूको यो जमघटले हिमाल आरोहणको रोमाञ्चकतासँगै यसको अस्तित्व जोगाउन विश्व समुदायलाई कति झकझकाउने हो त्यो भने हेर्न बाँकी नै छ।
आगामी आर्थिक वर्ष 2083-84 को बजेट वक्तव्य संसदमा प्रस्तुत हुन अब मात्र 2 दिन मात्र बाँकी रहँदा सरकारले चालु आर्थिक वर्ष 2082-83 को आर्थिक सर्वेक्षण संघीय संसदमा पेश गरेको छ। थप सामग्री सहित सहकर्मी दिनेश लुइटेल।
जेठको यो मध्य गर्मी र खेतीपातीको चटारोका बीच मुलुकको ध्यान यति बेला संघीय संसदतर्फ सोझिएको छ। आगामी जेठ 15 गते संसदको संयुक्त बैठकमा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले नयाँ बजेट प्रस्तुत गर्दै हुनुहुन्छ। विद्यमान आर्थिक मन्दी र चालु खर्च धान्न समेत चुनौतीपूर्ण रहेको वर्तमान अवस्थामा आउन लागेको यो बजेटलाई आम नेपालीले निकै चासोका साथ हेरिरहेका छन्। बजेटको पूर्व सन्ध्यामा आज अर्थमन्त्री डाक्टर वाग्लेले प्रतिनिधि सभाको बैठकमा प्रस्तुत गर्नुभएको आर्थिक वर्ष 82-83 को आर्थिक सर्वेक्षणले मुलुकको अर्थतन्त्रको यथार्थ ऐना देखाएको छ।
सर्वेक्षण अनुसार चालु आर्थिक वर्षमा नेपालको आर्थिक वृद्धि दर 3.85% रहने प्रारम्भिक अनुमान गरिएको छ, जुन गत वर्ष 4.43% रहेको थियो। यो वर्ष मुलुकको कुल ग्रास्त उत्पादन अर्थात् जीडीपी 66 खर्ब 9 करोड रुपैयाँ पुग्ने प्रक्षेपण छ। प्रादेशिक रूपमा बागमती र गण्डकी प्रदेश बाहेक अन्य सबै प्रदेशको आर्थिक वृद्धि दर राष्ट्रिय औसतभन्दा न्यून रहेको अनुमान छ। यो पटक कुल ग्रास्त उत्पादनमा कृषि क्षेत्रको योगदान 24% र गैर कृषि क्षेत्रको योगदान 76% रहने देखिएको छ। चालु वर्षमा कृषि क्षेत्रको वृद्धि दर 1.58% र गैर कृषि क्षेत्रको वृद्धि दर 4.54% रहने अनुमान छ। नेपाली अर्थतन्त्रमा उपभोगको हिस्सा अझै पनि उच्च अर्थात् 90.3% रहने अनुमान छ, जसमध्ये निजी क्षेत्रको हिस्सा मात्रै 91.26% रहेको छ। जटिल आर्थिक धरातलका बीच केही सामाजिक सुधारका सूचकहरू पनि सर्वेक्षणले उजागर गरेको छ। नेपाली नागरिकको प्रति व्यक्ति आय 1535 अमेरिकी डलर पुग्ने अनुमान गरिएको छ भने औसत आयु 71.3 वर्ष पुगेको छ। सामाजिक क्षेत्रमा भएको प्रगतिका कारण मुलुकमा निरपेक्ष गरिबी 20.27% र बहुआयामिक गरिबी 17.4%मा झरेको छ। राज्यको सामाजिक सुरक्षा भत्ता प्राप्त गर्ने नागरिकको संख्या 36,41,000 पुगेको छ। उता धितोपत्र दोस्रो बजार अर्थात् सेयर बजारमा भने केही मिश्रित सूचकहरू देखा परेका छन्। चालु आर्थिक वर्षको फागुनसम्म धितोपत्र बजारको कारोबार रकम गत वर्षको तुलनामा झण्डै एक तिहाईले घटेर 10 खर्ब 28 अर्ब 47 करोड रुपैयाँमा खुम्चिएको छ। प्रतिनिधि सभामा आर्थिक सर्वेक्षण पेश गर्दै अर्थमन्त्री डाक्टर वाग्लेले आन्तरिक परिसूचकहरू मिश्रित रहे पनि पश्चिम एसियाको भूराजनीतिक तनाव, विश्वव्यापी इन्धनको मूल्य वृद्धि र आपूर्ति श्रृङ्खलामा परेको अवरोधका कारण आगामी दिनमा मौद्रिक नीति सन्तुलनमा राख्न थप चुनौतीपूर्ण हुने उल्लेख गर्नुभयो। आर्थिक सर्वेक्षणको यो यथार्थपरक धरातल र 100 बुँदे शासकीय सुधारको कार्यसूचीलाई टेकेर अर्थमन्त्री वाग्लेले पर्सि जेठ 15 गते संसदमा कस्तो वित्तीय रणनीति र बजेट प्रस्तुत गर्नुहोला, त्यसलाई निकै उत्सुकताका साथ हेरिएको छ।
यसै सन्दर्भमा राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर मिन बहादुर श्रेष्ठलाई आज सार्वजनिक भएको आर्थिक सर्वेक्षणलाई कसरी विश्लेषण गर्नुहुन्छ भनेर सोधेका छौँ।
आज जुन चाहिँ आर्थिक सर्वेक्षणमा तथ्य तथ्याङ्कहरू प्रस्तुत भयो त्यसलाई चाहिँ साह्रै निराशाजनक रूपमा लिनुपर्ने आवश्यकता छैन। हाम्रो चाहिँ आर्थिक वृद्धि दर 3.85 अर्थात् झन्डै 4% रह्यो, जुन चाहिँ 16औं योजनाको लक्ष्य अनुसार सरदर 7% पुर्याउने भन्ने थियो। यो वर्ष पनि 6% बजेटमा 6% को आर्थिक वृद्धि हासिल गर्ने भनिएकोमा करिब 4% हासिल भएको छ। यो 4% हासिल भएको पनि कस्तो ब्याकग्राउन्डमा, कस्तो पृष्ठभूमिमा त भन्दा देशले ठुलो राजनैतिक परिवर्तन हासिल गर्नको लागि जेनजी आन्दोलन भोग्यो र त्यसले गर्दा कतिपय आर्थिक कारोबारहरू बन्द भएको अथवा निजी क्षेत्रको मनोबल चाहिँ अलिक खस्केको र सरकार जुन चाहिँ अन्तरिम सरकार हो, यो जेनजी आन्दोलनपछि बनेको, उसले विकास निर्माणको काम, आर्थिक क्रियाकलापको काम भन्दा पनि बजेटमा केन्द्रित हुनु परेको र निर्वाचनतिर केन्द्रित गर्नु परेको कारणले चाहिँ आर्थिक क्रियाकलापहरू यता सरकारले पुँजीगत खर्च गर्ने अरू आर्थिक क्रियाकलाप बढाउन नसकेको अवस्था थियो। त्यसभन्दा पनि एउटा चाहिँ हाम्रो सरदर यो 4-5% को आर्थिक वृद्धि हासिल हुनलाई सजिलो पार्ने हाम्रो कृषिको अलि ठुलो आधार थियो। तर यसपटक कृषि क्षेत्रको वृद्धि दर चाहिँ एकदमै न्यून हुन गएको कारणले यो चाहिँ हाम्रो समग्र आर्थिक वृद्धि दर तल गएको हो। त्यसकारण अब हाम्रो रेगुलर खास गरी यो मौसम राम्रै भयो, धेरै बिग्रिएन र आर्थिक क्रियाकलापहरू नियमित रूपका धेरै इन्टरभेन्सन नगरिकन वा सरकारले धेरै मेहनत नगरिकन साधारण आर्थिक क्रियाकलाप कायम रहे तापनि 4 देखि 5% को हाम्रो आर्थिक वृद्धि त त्यत्तिकै हुने खालको छ। त्यसकारण सरकारको मेहनतले निजी क्षेत्रको लगानी वृद्धिबाट हामीले 6-7% र अझ त्योभन्दा पनि माथिको वृद्धि हासिल गर्न सक्ने हाम्रो सम्भावना हो। त्यो नभएकोमा चाहिँ अब अलिकति यो भनौँ सन्तोषप्रद फिगर त भएन, तैपनि जुन पृष्ठभूमि हो त्यसको आधारमा भन्दाखेरि हाम्रो अर्थतन्त्रले आगामी दिनमा राम्रो वृद्धि हासिल गर्न सक्छ भन्ने कुरा हो। र अरू जुन इन्डिकेटरहरू छन् त्यसलाई पनि यही पृष्ठभूमिमा हेर्दाखेरि त्यति निराशा लाग्दो होइन, एउटा जग बनेको छ र आगामी दिनमा चाहिँ धेरै सामाजिक आर्थिक वृद्धि विकास हासिल गर्न
आर्थिक गतिविधिहरूको निरन्तर र लामो प्रक्रिया नै आर्थिक विकास हो। तर समयको गतिसँगै विकासका मानकहरू पनि बदलिएका छन्। हिजोका दिनमा राष्ट्रिय आय, प्रतिव्यक्ति आय वा धन केन्द्रित विकासलाई मात्रै प्रगति मानिन्थ्यो भने आज परिभाषा फेरिएको छ। अहिले विकासको केन्द्रमा मानव र समाज आइपुगेका छन्। नागरिकको जीवनस्तरमा आएको परिवर्तन, सार्वजनिक सेवा प्रवाहको प्रभावकारिता अनि स्वास्थ्य, शिक्षा, खानेपानी, बिजुली र यातायातमा सर्वसाधारणको सहज पहुँच नै आर्थिक विकासका कडी हुन्। अझ नागरिक माझको आपसी विश्वास र सरकारप्रतिको भरोसाले ल्याउने मुस्कान नै आजको विकासको असली मापन बन्न पुगेको छ। यही नागरिक अपेक्षा र देशको स्रोत बीच सन्तुलन मिलाउने कडी हो वार्षिक बजेट। बजेट केवल एक वर्षको आय व्ययको लेखाजोखा मात्र होइन, यो त सरकारको राजनीतिक, आर्थिक र सामाजिक दर्शनको जीवन्त प्रतिबिम्ब पनि हो। नेपालको राजनीतिक इतिहासमा प्रजातन्त्र, पञ्चायत हुँदै संघीय लोकतान्त्रिक गणतन्त्रसम्म आइपुग्दा बजेटका प्राथमिकताहरू कसरी बदलिए त विश्लेषण गर्दैछन् सहकर्मी दिनेश लुइटेल।
इतिहासको पाना पल्टाउँदा विक्रम सम्वत 2007 सालमा 104 वर्षीय राणा शासनको अन्त्य भयो। त्यसपछि मुलुकले प्रजातन्त्रको खुला सास फेर्न पायो। त्यही जगमा विक्रम सम्वत 2008 साल माघ महिनामा नेपालकै इतिहासमा पहिलो पटक बजेट सार्वजनिक गरियो। तत्कालीन अर्थमन्त्री सुवर्ण शमशेर जबराले प्रस्तुत गर्नुभएको देशकै पहिलो बजेटको आकार मात्र 5,25,21,000 रुपैयाँको थियो। ठूलो राजनीतिक परिवर्तनपछि आएको त्यो बजेटले नागरिकको जीवनस्तर सुधार्ने र राज्यलाई जनताप्रति उत्तरदायी बनाउने सत्प्रयास गरेको देखिन्छ। तर प्रजातन्त्रको त्यो प्रारम्भिक यात्रा सहज रहेन। विक्रम सम्वत 2008 देखि 17 सालको 9 वर्षको अवधिमा देशले करिब 9वटा सरकार परिवर्तनको अस्थिरता बेहोर्नु पर्यो। अन्ततः राजा महेन्द्रले शासन सत्ता आफ्नो हातमा लिए र 2017 साल पुस 22 गते राजनीतिक दलहरूमाथि प्रतिबन्ध लगाइयो। पञ्चायती व्यवस्थाको सुरुवातसँगै आर्थिक वर्ष 2017-18 को बजेट तत्कालीन अर्थ सचिव रामप्रसाद जोशीले सार्वजनिक गर्नुभयो। कुल 37 करोड 72 लाख रुपैयाँ व्यय अनुमान गरिएको उक्त बजेटले औद्योगिक उत्पादन, रोजगारी र मूल्य स्थिरताको नारा त अघि सार्यो, तर राजनीतिक स्वतन्त्रता कुण्ठित भएको त्यो कालखण्डमा देशको दीर्घकालीन आर्थिक बाटो पहिल्याउन भने बजेट चुकेको विश्लेषकहरू बताउँछन्। समय सधैँ एक नासै रहँदैन। 2046 सालको जनआन्दोलनले 30 वर्षे पञ्चायती निरङ्कुशताको अन्त्य गर्दै प्रजातन्त्रको पुनर्बहाली गर्यो। लामो समयको दमनपछि नागरिकका अपेक्षाहरू आकाशिएका थिए। त्यही जटिल संक्रमण कालमा 47-48 को बजेट अन्तरिम सरकारले प्रस्तुत गर्यो, जसको मुख्य दायित्व नयाँ संविधान निर्माण र आम निर्वाचन सम्पन्न गर्नु त थियो नै, साथै विगतको अव्यवस्थित आर्थिक प्रणालीले निम्त्याएको भ्रष्टाचार र कालो बजारी अन्त्य गर्नु पनि थियो। यो बजेटले कृषि, ग्रामीण विकास र विपन्न समुदायलाई प्रत्यक्ष लाभ दिने गरी कार्यक्रमहरूको थालनी गर्यो। लगत्तै 2048मा जननिर्वाचित सरकारले खुला बजारमुखी अर्थतन्त्रको नीति अवलम्बन गर्यो। यसै साललाई नेपालको आधुनिक आर्थिक उदारीकरणको प्रस्थान बिन्दु मानिन्छ। वित्तीय क्षेत्रमा सुधार, वैदेशिक लगानी र सेवा क्षेत्रको तीव्र विस्तार यही नीतिपछि सम्भव भयो। यद्यपि यही उदारीकरणका कारण सार्वजनिक संस्थानहरू धराशायी बनेको र शिक्षा, स्वास्थ्य जस्ता सेवा क्षेत्र सर्वसाधारणका लागि महँगो बन्दै गएको आरोप पनि लाग्ने गरेको छ। आर्थिक उदारीकरणले तताउँदै गरेको अर्थतन्त्रलाई 52 सालदेखि सुरु भएको माओवादी सशस्त्र सङ्घर्षले फेरि सुस्त बनाइदियो। दशक लामो द्वन्द्वका कारण राज्यको ठूलो बजेट विकास निर्माण छाडेर सुरक्षातर्फ केन्द्रित हुन पुग्यो। तर 2063 सालको ऐतिहासिक जनआन्दोलनले देशमा शान्ति र गणतन्त्रको ढोका खोल्यो। आर्थिक वर्ष 63-64 को बजेटले नयाँ र समृद्ध नेपाल निर्माणका लागि समावेशी विकास, राहत र पुनर्निर्माणलाई आफ्नो मूल मन्त्र बनायो। त्यसपछिका वर्षहरू संविधान निर्माणको खिचातानीमै बिते। अन्ततः 72 सालमा देशले नयाँ संविधान त पायो, तर लगत्तै विनाशकारी भूकम्प र नाकाबन्दीको दोहोरो चपेटा मुलुकले बेहोर्नु पर्यो।
संविधान जारी भएपछिको पहिलो बजेट अर्थात् आर्थिक वर्ष 72-73 देखि आर्थिक वर्ष 82-83 सम्मका बजेटहरू राष्ट्रिय स्रोत साधनलाई पुनर्निर्माणमा केन्द्रित गर्न र शिथिल बनेको अर्थतन्त्रलाई पुनर्जीवन दिनमै केन्द्रित रह्यो। राणा शासनको अन्त्यदेखि आजसम्मका बजेटहरूलाई सरसर्ती हेर्ने हो भने हरेक सरकारको प्राथमिकतामा कृषि, उद्योग, रोजगारी सिर्जना र गरिबी निवारण नै परेको देखिन्छ। तर विडम्बना, बजेटको आकार वर्षेनी हात्ती जत्रो बनाउँदै लैजाने तर खर्च गर्ने सरकारी संयन्त्र र क्षमता भने कमजोर कछुवा गतिमै रहने पुरानो रोगबाट नेपाल अझै मुक्त हुन सकेको छैन। राजनीतिक खिचातानी र दलगत लाभका लागि खुद्रे आयोजनामा बजेट छर्ने प्रवृत्तिले गर्दा प्रतिफल नागरिकको हातसम्म पुग्नै पाएन। तर आज नेपालको राजनीति इतिहासकै एउटा बिल्कुलै फरक मोडमा आइपुगेको छ। जेनजी अर्थात् नयाँ पुस्ताको आन्दोलन र त्यसपछिको आम निर्वाचनबाट झन्डै 2/3को भारी जनमत सहित राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले अहिले सरकारको नेतृत्व सम्हालिरहेको छ। डिजिटल प्रणाली र सुशासनलाई आफ्नो मुख्य राजनीतिक एजेन्डा बनाएको वर्तमान सरकारबाट नागरिकले यो पटक ठूलो डिपार्चर अर्थात् प्रणालीगत रूपान्तरणको अपेक्षा गरेका छन्। विगतका अनुत्पादक र वितरणमुखी कार्यक्रमहरू कटौती होलान् कि नहोलान्, बजेटको संरचनामै सुधार आउला कि नआउला भन्ने कौतूहलता चौतर्फी छ। राज्यको सीमित स्रोतको चर्को दबाव र आम नागरिकको चुलिदो अपेक्षा बीच सन्तुलन कायम गर्दै आगामी आर्थिक वर्षको नयाँ बजेट ल्याउनु वर्तमान सरकारका लागि फलामको चिउरा चपाउनु सरह नै छ। के यो सरकारले परम्परागत बजेटको घेरालाई तोडेर नयाँ इतिहास रच्न सक्ला? यसको उत्तर भने आगामी बजेटको दस्तावेज र त्यसको इमान्दार कार्यान्वयनले नै दिनेछ।
संघीय संसदका दुवै सदनमा आज महत्त्वपूर्ण आर्थिक तथा विधायकी गतिविधिहरू भएका छन्। आगामी वर्ष 2083-84 को बजेट आउन ठिक 2 दिन बाँकी रहँदा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले आज प्रतिनिधि सभा र राष्ट्रिय सभा दुवै सदनमा चालु आर्थिक वर्षको आर्थिक सर्वेक्षण पेश गर्नुभएको छ।